डेरा पुगेर सधैँको स्थानमा गाडी राखेर साबिक बमोजिम पदम आफ्नो कोठामा पसेर लुगा फेर्न मात्र के आँटेको थियो। त्यहाँ फलामे डन्ठाको पिटो झरे जस्तो ठूलो आवाजले उसको सातो लियो। नियमित ढोका खोलेर हेर्दा त्यसको अलिकति बाहिर एउटा फलामे ढोकाले उसको कोठो बन्द भएको थियो। त्यहाँ ऊ पूर्णतः कैदी भइसकेको थियो। सीतारामले सबै कुरा थाहा पाएको उसले बुझ्यो। एकछिन सोचेर उसले आफ्नो ढोका थुन्यो र त्यो बारेको जानकारी सिकारुलाई दियो। सिकारुले कालो पोसाक लगाएको पुरुष वेशमा आउने कुरा जनाई। त्यसको लागि उसले एक घण्टा पर्खनु पर्थ्यो। त्यतिन्जेलमा जे पनि हुन सक्ने खतरा थियो। लगभग आधा घण्टापछि कोही मान्छेको उपस्थिति बिना त्यो ढोका आफै खुल्यो। एकछिन कोही आएनन्, तर जब पदम त्यो बुझ्न बाहिर निस्कियो, जुत्ता नबजाई आएको सीतारामले पदमलाई हप्काएर सोध्यो, आज कहाँ खाना खायो? नरम स्वरमा पदमले भन्यो, खाना त कहीँ खाइन, अलिक सन्चो थिएन, खाजा मात्र खाइयो। गोजीको रेकर्डरमा बिस्तारै टक्क हिर्काएर पदमले सीतारामको बोली रेकर्ड गर्यो। अलिक राँकेर सीतारामले सोध्यो, खाजा कहाँ खायो? गौशालाको रमाइलो मोमो पसलमा। तिमी आज जुङ्गेकोमा पसेनौ? गएको थिएँ, तर भित्र पसिन। गाडी त्यहाँ रोकेर कतै गयो? छोडेर त कहीँ गइन, गाडी रोकेर त्यहीँ बसिरहेँ एकछिन। कतिबेर बस्यो त्यहाँ? दिउँसो एकपटक 20 मिनट जति बसेँ। अहिले पनि त्यहीँ बसेर आएको। ठिक छ, तिमी जाऊ, भरे कुरा गरौँला भनेर सीताराम माथि चढ्यो। पदम कोठाभित्र पसेर सोच्न थाल्यो, एकछिन गाडी छोड्दा त जुङ्गेले नै झिक्न पनि सक्छ सुटकेस। शौचालय गएर फर्कँदासम्ममा समय पर्याप्त हुन्छ। यति सोच्दैमा सीतारामले ढोकाबाट टाउको छिराएर सोध्यो, अहिले चाहिँ तिमी त्यो होटलमा भित्र गए बस्यौ कि गाडीभित्र बस्यौ? पदमले सम्हालिएर भन्यो, गाडीभित्र त के गरेर बस्ने, होटलभित्रै बसेँ। भित्रै बस्यौ कि बाहिर बस्यौ? बाहिरै बसेँ। त्यो बिचमा कतै गएनौ? एकपटक शौचालय गएको थिएँ। दिशा गर्न कि पिसाब गर्न? पिसाब गर्न। सीताराम फर्किएर गयो। पदमले फेरि सोच्यो, आज म यो दुईटा सहको बीचमा शिकार हुँदैछु, सीताराम र सिकारु। उसले मार्छु भनेको त होइन, तर परिआएमा मार्न पनि सक्छु भनेको जस्तो छ। उता उसले त्यस्तो कुरा गरेको छ, यता यसले सबै कुरा थाहा पाइसकेको छ। अब के गर्ने र कसरी ढाँट्ने, के भनेर ढाँट्ने र ढाँटेर कतिन्जेल बाँच्ने? अब मरिने भयो। अब मर्नै पर्ने भए ठिक छ, एकपटक म यसको प्रयोग गरेर मात्र मर्छु। त्यसो भनेर उसले त्यो हतियार कमरबाट झिकेर गोजीमा तयारी अवस्थामा राख्यो। माथिल्लो तलामा बसेर सीताराम मोबाइलमा गफ गर्दै थियो। पदम त्यसको छेउमा नडराई उभिएर उसले थाहा नपाई एकतर्फी उसले बोलेको बात रेकर्ड गर्यो। ऊ भन्दै थियो, भुत्राको बाटो हुन्छ तेरो बाउ। एक वर्ष भइसक्यो यो गाडी चलाएको, यसले अहिलेसम्म यहाँको केही कुरा पनि बुझेको छैन। अह, तेरो कुरा म मान्दिनँ। हेर जुङ्गे, मेरो सोझो चालकलाई दोष लगाएर उम्किन नखोज। चालकको चालाकी होइन, तेरो चालाकी हो। नत्र भने यहीँ आइज, तँलाई र ड्राइभरलाई सँगै राखेर म कुरा गर्छु, को ढाँट्दैछ हेरौँ। अँ, अहिले आइज। ल। फोन बन्द गरेर पछाडि फर्केर हेर्दा पदम फर्किँदै गरेको देखेर उसले ठुलो स्वरले पदम भनेर करायो। पदम ठिङ्ग उभियो। किन आएको, के काम थियो यहाँ तिम्रो भनेर हप्कायो। त्यो डरलाग्दो हप्कीको उत्तर पदमले सामान्य पाराले दियो, पैसा बुझाउन आएको थिएँ, तपाईँलाई फुर्सद रहेन रहेछ भनेर फर्किएको। तिमी लुकी लुकी मेरो कुरा सुन्दैछौ। आज तपाईँ किन यस्तो रिसाएको जस्तो गर्दै हुनुहुन्छ? मैले केही गल्ती गरेँ कि? सीतारामले फेरि त्यस्तै पाराले भन्यो, अब एकछिनपछि थाहा हुन्छ कसले के गरेको छ। अहिले पैसा सैसा केही दिनु पर्दैन, पछि दिनु, जाऊ। पदम लुरुक्क परेर फर्कियो। भुइँतलामा पसेर नियमित भात खानेहरूको भिडभाड र हल्लाले पदमको ध्यान खिच्यो। भोको पेट तन्किने गरी खाएर ऊ आफ्नो कोठामा गयो। एक दुईजना केटालाई सुटुक्क बोलाएर उसले केही कुराहरू जानकारी लियो र त्यहाँबाट सीतारामको केही करतुतहरू पनि उसले थाहा पाएर रेकर्ड गर्यो। तिनीहरू सबै भातको लागि सीतारामको काम गर्दा रहेछन्। त्यसपछि उसले गेटमा गएर सिकारुको आगमनको प्रतीक्षा गरेर एकछिन बस्यो। त्यहाँ पालैहरू तैनात थिए। स्थिति त सामान्य थियो। उसको कोठामा पसेर लुगा नखोली पङ्खा मात्र खोलेर बस्यो। केही बेर चुपचाप बसेर ढोकाको छेस्किनी लगाउन आँट्दा बाहिरबाट जोडले ठेलेको ढोकाले हुत्याएर उसलाई ओछ्यानसम्म पुर्याइदियो। त्यो बेला त्यहाँ होटेलवाला जुङ्गे र सीताराम उभिएका थिए। पदमले अज्ञानता दर्शाउन बोल्नका लागि आ मात्र गरेको थियो। जुङ्गेले कड्किएर भन्यो, ए ड्राइभर, केही थाहा नपाए जस्तो गर्छस्? सुटकेस कहाँ छ भन्छस् कि भन्दैनस्? कुन सुटकेस? कहाँको सुटकेस? मलाई कुन सुटकेस थाहा हुनुपर्ने? तपाईँ के भन्दै हुनुहुन्छ? सीतारामले सम्झाएको पारामा भन्यो, झुटो बोलेनौ भने तिमीलाई केही हुन्न पदम। पदमले सफाइ दिएर भन्यो, मैले के झुटो बोलेको छु र? जुङ्गेले फेरि झपारेर भन्यो, अझ नाटक गर्छस्? तेरो गाडीको डिक्कीमा राखेको सुटकेस कसलाई दिइस्? त्यो अहिलेसम्म कहाँ छ भन्छस् कि भन्दैनस्? पदमले सन्केर भन्यो, मैले कसैको सुटकेस राखेको छैन। तपाईँ किन यसरी मलाई हप्काउनुहुन्छ? यसले त हतपत टेर्छ जस्तो छैन, यसलाई देखाउनु पर्छ जस्तो छ। उठ साला भनेर जुङ्गेले पदमको पाखुरा समातेर तान्यो। पदमले पनि त्यसै गरी झुकेर त्यसको हात पन्साउँदै भन्यो, ए जुङ्गे, तैँले के खोजेको होस्? मैले तेरो के बिगारेको छु र यसरी नचाहिँदो तङ गर्छस् हँ? तैँले खोजेकै होस्? यसले टेरेन। अब कुरा बुझ्यो, देखाइदिउ न भनेर जुङ्गेले सीतारामलाई हेऱ्यो। सीताराम नरम पारामा भन्यो, कुरा केही होइन पदम, आज यो जुङ्गे बौलाएको छ। दुईजनाले त्यो पलङ उचालेर उता सार त। जुङ्गे र पदमले त्यो पलङ उचालेर पल्लो भित्तामा सारे। जुङ्गेले एक्लैले कचाकुचुक पारेर भुइँको कार्पेट उठायो। कोठाको मध्यभागमा रहेको भुइँ रङको गोलो र ठुलो चापट निकालेर जुङ्गेले सारेपछि त्यहाँ एउटा अँध्यारो खाल्टो देखियो। सीतारामले भित्ताको स्विच अन गरेर त्यो खाल्टोलाई उज्यालो बनायो। जुङ्गेले पदमलाई धम्काउँदै भन्यो, यहाँ राम्ररी हेर तेरो बाउहरूलाई। भनेको काम इमान्दार भएर नगरेर धोका दिनेको यस्तै हालत हुन्छ। अब त पनि यहाँभित्र जान्छस्। त्यसले मुन्ट्याएर झार्न सक्छ भन्ने थाहा पाएर पदम होसियार भएर अलिक पर उभियो। सीतारामले आफ्नो असली परिचय दिँदै भन्यो, अब ढाँटेर जित्दैनस् काले, त्यो सुटकेस तैँले नै लुकाएको छस् भन्ने प्रुफ भइसक्यो। तँ डराउलास् भन्ने लागेको थियो, तर नडराउने भइछस्। ठिक छ, डराउँदैनस् भने तँ पनि अब त्यही खाल्टोभित्र पस्छस्। बिहान बाथरुममा लडेको मान्छेको मोबाइलको कुराबाट तैँले कुरा बुझेर त्यो सुटकेस कतै लगेर गायब गरेको छस्। धेरै जाँड खाएपछि गल्ती गरेकोले मैले त्यसलाई पनि खाल्टोमा हालिदिएँ। अब सुटकेस हाजिर गराउँदैनस् भने तँ पनि बाँच्दैनस्, यो कुरा एकदम निश्चित हो। पदमले उसै गरी भन्यो, सब थाहा पाइछस्, राम्रो भयो। सुटकेसको बारेमा त म मरिगए बताउँदिनँ। मलाई सक्छस् भने मार, मसँग पनि बाबुलाई आफूलाई बचाउने उपाय छ भन्ने तँलाई थाहा छैन। तेरो पनि काल आइसकेको छ। भोलिको दीपमालामा तेरो फोटो र सुटकेसको खबर जेलमा बसेर पढ्नेछस्। सीतारामले रिसले चुर भएर भन्यो, ए साला सोझो खाते भनेको त यत्रो पो भइसकेछ। मेरो भात खाएर मलाई नै लात हान्ने? हाल्दै जुङ्गे यसलाई पनि। सीतारामको आदेशअनुसार जुङ्गे पदमतर्फ अगाडि बढ्यो। त्यसले तरिका सोच्न नपाई पदमले जम्माएर त्यसलाई ठोक्यो। पदमको हनाइले जुङ्गे रन्थनिएको देखेर सीताराम तम्सियो। पदमले फुर्तीसाथ भित्तै भित्ता गएर ढोकामा उभिएर गोजीको हतियार झिकेर जुङ्गेलाई ताक्यो र त्यसले जुङ्गेलाई त्यहीँको त्यहीँ ठोकेर ढाल्यो। सीताराम दङ्ग परेर उभिएको बेला त्यसलाई पनि ताकेर भन्यो, सोचेको थिइनस् होला म यो पनि गर्न सक्ने भएको छु भनेर। तँसँग छ भने निकाल, हानाहान गरौँ। यो तेरै कर्मको फल हो सीताराम, अघि बढ्लास्। जुङ्गेले गोजीबाट झिक्दै गरेको थाहा पाएर पदमले त्यसलाई अर्को पटक थपिदिएर फेरि सीतारामलाई ताकेर भन्यो, तैँले मलाई एकपटक मृत्युबाट बचाएको थिइस्, त्यसको बदलामा तँलाई पनि ज्यान दान दिएको छु। पदमले पछाडि सर्दै ड्याममा ढोका लगाएर बाहिरबाट बन्द गरिदियो। त्यसपछि ऊ दौडिएर सीतारामले सबैलाई प्रवेश गर्न निषेध गरेको कोठामा पसेर हेऱ्यो। त्यहाँबाट एउटा ठुलो टर्च फेला पारेर बाहिर निस्क्यो। उसले त्यो घरको मुख्य विद्युतीय स्विच बन्द गरिदियो। सबैतिर अन्धकार भयो। फेरि पनि सीतारामकै कोठामा पसेर सीतारामको लुगा झिकेर आफूले लगाएको लुगा त्यहाँ छोडिदियो। ऊ अब सीताराम जस्तै देखियो। उसले सोच्यो, सीतारामको गोजीमा मोबाइल थियो भने सहयोगको लागि उसले अरूलाई बोलाउन सक्छ। अब चाहिँ खतरा हुन सक्छ। ऊ बाहिर आयो। मूल गेटमा हेर्दा त्यो गेट खुल्ला थियो। त्यहाँ पाले हुनुपर्ने तर थिएन। केही रहस्य छ। चारैतिर हेरेर कोही नदेखेपछि उसले गेटमा गएर हेऱ्यो। त्यतातिर पनि कोही थिएन। उसले सोच्यो, कोही भयानक शक्तिका साथ आउँदैछ र त्यसले अब सिद्ध्याउनेछ। अति नै हतारका साथ उसले गेट बन्द गर्यो। फर्कँदा उसले आफूले चलाउने गाडीको छेउमा ताली पड्किएको आवाज सुन्यो। उसको मुटु चिसो भयो। अँध्यारोमा शरीर बिनाको त्यो कालो बाहुला भएको लुगा देखेपछि उसले त्यो सिकारु हो भन्ने थाहा पायो। छेउमा गएर उसले सबै विवरण सुनायो। सिकारुले मेन स्विचमा पुगेर दुई चार पटक अन अफ गरेपछि पहिले पदमले बालेको बत्ती फेरि निभ्यो। तिनीहरूले सीतारामलाई थुनेको कोठामा एउटा ठुलो तालचा लगाइदिए। करिब आधा घन्टापछि तिनीहरू सीतारामको कोठाबाट साना ठुला सबै खाले महत्त्वपूर्ण सामानहरू लिएर बाहिर निस्किए। यति हुन्जेल पनि उनीहरूको विरुद्धमा त्यहाँ कुनै प्रतिक्रिया आएको थिएन। तिनीहरू पदमले चलाउने गाडी लिएर चोर गतिमा त्यहाँबाट भागे।